भएर अहिले त मिसिन छ बाबु, अब धान कुट्न केलाउनु पर्दैन। उतिखेर त अब कोदो पनि पिन्न पर्ने, धान पनि कुट्न पर्ने। त्यो 5 वर्षको भाइलाई बोकेर पड्का फेरो लाएर ढिकी उचाल्ने।
ओहो, 9 वर्षकीले?
हो त नि। त्यस्तो गरेर ती भाइहरू हुर्काएर त्यो बोया टिप्ने हो फेरि ढिक्या घुटेको बोया टिपेर ती भाइहरूलाई हुर्काएर कति गरेर अनि त्यहाँबाट 11 वर्षमा ल यहाँ सौतानी घरै भयो, बिहा हार्नु पऱ्यो भनेर यहाँ बुढा गराउने। अनि ठुली यहाँ थिइन् कि त्यहीँ कि मेरै ठुली हुन् अब दिदी चाहिँ। अनि उनीहरूले बिहा हारेर यहाँ ल्याएपछि यहाँ दुईवटा बाबु नानी जन ऊ भए बचे। अनि मतिर नि अब एउटा छोरो एउटा छोरी भए। माइतको त कति हो कति बाबु भनी जाँदै जाने भन्नु आयो थर्सर थर्सर।
भन्नुहरू साध्यै छैन।
ओहो दुःख भन्यो भने त बाबु साँझ छैन मेरो माइतको कुरा गर्ने भने म कति 9 वर्षको थिएँ। 9 वर्षको हुँदाखेरि एउटा भाइ 5 वर्षको थियो, एउटा 1.5 वर्षको थियो। त्यसरी लडेर 2 दिनको दिन आमाको परान गयो। त्यो भाइ 1.5 वर्षको छ, एउटा 5 वर्षको छ, म 9 वर्षको छु ल हेर्नु। त्यस्तो बा मात्रै घर, दिदीहरूको पनि बिहा भएको। अनि तिनलाई ओहो हुर्काउँदाखेरि बाबु कति गाह्रो भयो, सबै देउछन् जुन आयो नि अब दुधै खुवाउने भन्छन् त्यो भाइलाई। त्यो आपत र विपद त कति हो कति क्या। त्यसो भएर आमा बितेर अनि तिनी भाइहरू पालेर हुर्काएर
आफै आमा हुनु पर्यो तपाईँलाई।
बाले अब ऐना त्यहाँ बसेर लौ यसरी पकाइ यसो भन्ने सिकाउने, त्यो भाइहरू सानो सानो तिनलाई दुध खुवाउनु पर्ने, तिनलाई ओर्नु पर्ने, क्यार्ने कति हो कति हो पिर कष्ट भन्ने कुरो मान्छेलाई। हाम्रो पालामा कति दुःख भयो कति क्यार्ने, पानीको उस्तै दुःख, दाउराको उस्तै दुःख, खानेकुराको उस्तै दुःख। पेट लाउँछ भने पेटभरि भातै खान पाइँदैन थियो। अब कहाँ त पखरा उसिने चामल दिन्थे, लाइन लाएर बसेर त्यही पनि कति मानव कति किलो दिन्थ्यो। बत्ती बालेर सिठो बालेर कतै त्यो अँध्यारो भएर पकाउनु ठाने, त्यस्तो गर्नु पर्थ्यो। अब अहिले जलल्लै जता दिन्छ, अझ पानी तताउने हिटरहरू ल्याछन्, त्यो पनि गर्छन्। अहिले आनन्द यस्तो स्वर्ग स्वर्ग देख्न पाइयो। अघिल्ला दिन दिनभरि बिसिया गएर धान काटेर अनि त्यहाँबाट भोलिपल्ट बिहान सुतेरी भइयो।
यो घर।
उतिखेर त अब कुरुवा पानी थियो बाबु, कुरुवा पानी अहिले त दल दलमा धारा छन्, दुई तिनवटा आउँछन्, त्यो पानी कता लाने हो। उतिखेर अब बेलुका गएको गाउरी लाइनका लाइन हुन्थे, त्यो पानी भर्दाखेरि कठै कहिले त उहीँ पालो कतिखेर आउँछ भने ढोका यसो मुन्टो हालेर सुत्यो, उहीँ निदाइने, पालो अर्काले कुरेर लाने, भरेर लाने। त्यस्तो झिलङ्ग बिउजिँदाखेरि त अब पानी सानी अर्काले भरेका हुने, त्यस्तो गरेर नै रातभरि 2-3 गाउरी पानी, 4 गाउरी पानी ल्याउनु पर्थ्यो। अब राति कोदो पिन्ने यो गरे, न्याउघरे जाँतो थियो, एकुने पाथी पिठो कोदो पिन्यो।
दिदीबहिनी बसेर गफ गर्ने चलन हुन्छ हुन्न?
ए गफ पनि गर्ने बाबु हामीले त एकातिर चिया पकाइथ्यो भने अर्कोतिर हामी अब दिउँसो पकाउनु, एकातिर पकाएपछि भयो।
भयो।
मिठो चोखो तिउन ताउन पनि हामीले अह खान्नौँ हामी, एकै ठाउँ हो।
छुट्याएर खाइँदैन।
मिठो चोखो पाउँछ नि एकै ठाउँ हो। अब आमाको मन त फितलो हो, त्यो सुनेदेखि त 15 दिनका दिनसम्म मुखमा पानी उकाएर खुवाएको।
कस्तो थियो त्यतिखेर यो घर?
केही न केहीको खोप्रो थियो, केही न केहीको खोप्रो थियो।
ए
अहिले त अनेक भइसक्यो।
ठुल्या कहाँ जाम भनेर लिएर आयौँ। लिएर आउँदाखेरि आखिर यहाँ त्यहाँ जिमालको घर रहेछ बिहा हुने, त्यहाँ ल्याएर अनि अरे बुढा त बडा बडा हल्का न हल्का, केटी त सानी छु, सानी भयो भने उतिखेर हात पाखुरा त मजाको थिए नि, अहिले त अब यतिकै छ उतिखेर त
अहिले च्यान पनि छिटो।
कति हो कति हो। त्यस्तो भएर बिहा गरेर आइयो। अनि हाम्री सासू त गएकी, पहिला गएकी उता पहिल्यै सानो छोरा छोरीलाई छोडेर पहिला गएकी, यहाँ 2-3 ठाउँ पर गएकी।
पहिल्यै गयो, पहिला गयो त।
अनि हाम्रै ठुलिया भन्ने जेठी बज्यै उनीहरूले पालेकी छोराछोरी जम्मै दुइटैलाई उनीहरूले पालेर बिहा धान सबै उनीहरूले अर्किन्। ओहो चामल केलाउनु पर्ने, ल चामल पार्ने अरे भन्ने पहिलाका दुःख त अहिलेको दुःख, अहिले यस्तो हुँदाखेरि यो ज्यान कस्तो हुँदो, यति सुख हुँदाखेरि अब बना गएर कहाँको चुचा दाउरो छ कि गाँडे दाउरो छ कि त्यस्तो खुर्केर खिर्राको दाउरो त्यो बारी ल्याउनु पर्थ्यो। अब अहिले जतिखेर गयो नि अब डोरीले नापेर दिन्छन्। ए हाम्रो पाला त्यस्तो हुन्थ्यो त नि हो त, एउटा ठाउँ यसो ओरेर यसरी पाखुरा समातेर छोइन्छ भनेर यसो गरेर त्यो बच्चालाई फालिदिने हो के अरे, अनि त्यहाँबाट छोइन्छ लौ न भनेर उता ओर्ने हो।
अहिले त विकास छ।
अहिले त छोइयो भने पनि पाइएन, आफूले त्यो भाँडा नि उठाएर लानु पऱ्यो, मान्नु पऱ्यो, थाम्न छ भने धुनै पऱ्यो, छोइयो त कहाँ भन्ने, हेराएर हेरेर बल्ल बिहा नि हुन्। अब गीत पनि त्यस्तै हो दिए।
तपाईँका बेला जसलाई दिए दिए,
हाम्रो पालामा त कहाँ ठुलो हेर्नु नि हुँदैन थियो।
त्यो चलन ठिक कि यो अहिलेको चलन ठिक आमा?
चलन त अहिलेकै ठिक होला नि, अब आफूले मन पराएर बिहाएर एकछिन ठिक होला नि। बानी त दुःख सुख यताउति भन्ने त भइगएको थियो, अहिले त त्यसै पुइनभई बाह्र खुट्टो गर्छन् भन्नु त बोली भाषा मिल्दैन। बुढा मर्दाखेरि यहाँ ओर्न आएका, यहाँ पुरुषहरू बार्न आएका, ओहो यस्तो गरेर मिलाएर राखेको यो बुढाले यस्तो भनेर सब जाउँ पर्छ क्या। अझै पनि सब जाउँ पर्छन् हाम्रो घरको देउताहरू क्या। अझसम्म यस्तो कल जडा भन्ने कुरा यहाँ त्यहाँ यता उता गर्ने लौ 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 बस खाऊ, उता गर्ने लौ बस खाऊ, यहाँ आएपछि त्यो घरको जस्तो त भन्छन् क्या सबै देख्नुले नि। अझसम्म यस्तो गरे भन्नु कसैको ऊ छैन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 397औं श्रृङ्खलामा आज हामीले 1996 सालमा कास्कीको रोटेपानीमा जन्मेर 15 वर्षमा विवाह गरी पँधेली पुग्नुभएकी 85 वर्षीय चन्द्रकला पौडेल र 2010 सालमा कास्कीको हरपाकमा जन्मेर 11 वर्षमा विवाह गरी पँधेली पुग्नुभएकी 71 वर्षीय उजेली पौडेल आमाहरूसँग उहाँहरूको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। पौडेल आमाहरू सौता दिदीबहिनी हुनुहुन्छ। चन्द्रकला आमाको सन्तान खेर गएपछि ज्योतिषीले अर्को बिहे गरेपछि सन्तान रहन्छ भनेपछि श्रीमानले अर्को बिहे गरेर हाल दुवै आमाहरूतर्फ एक एक छोरा र एक एक छोरी रहेछन्। सौता भएर पनि सौता नभई दिदी र बहिनी जस्तो गरी मिलेर बस्नुभएका पौडेल आमाहरूमा चन्द्रकला आमा अलि कम बोल्ने र बहिनी उजेली आमा खुलेर कुरा गर्नुहुँदो रहेछ। त्यो बेला त्यो परिवेशमा दुवैले साह्रै दुःख गरे पनि उजेली आमाको बाल्यावस्था अझ दर्दनाक बितेको रहेछ। उजेली आमाले बिताएका ती पल सुन्दा सबैको आँखा रसाउन सक्दछ। 9 वर्षको उमेरमा आमा गुमाएपछि 5 वर्षको भाइलाई हुर्काउन गरेको सङ्घर्ष, त्यो 9 वर्षकी बचरीले त्यो 5 वर्षको भाइलाई बोकेर ढिकी कुटेको साह्रै करुणादायी भोगाइरहेछ। मावली आएको बेला दिदीको घर जाम भनेर अरूको घरमा ल्याई बिहे गरिदिँदा, अझ भनौँ पाको केटा त्यो पनि सौतामाथि दिँदा यी आमाको मन कति रोयो होला। त्यो बेला जीवन नै सङ्घर्षमा बिताएका पौडेल आमाहरू हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ पौडेल आमाहरूका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। दर्शकबिन, आज दुईजना आमाहरू हुनुहुन्छ, उहाँ जेठी, उहाँ कान्छी, तर उहाँहरूको जन्म घर चाहिँ फरक हो, कर्म घर एउटै भएको। त्यस्तो संजोगले भेटाएँ मैले। आज म उहाँहरूसँग कुरा गर्दैछु। दुईजना मैले सुनेअनुसार चाहिँ यो समाजमा अलिकति उदाहरणीय काम गर्नुभएको, अलि मिलेर बसेका दुईवटा सौता भए पनि छोरी मान्छेको जातमा सौता भनेको तितो हुन्छ भनेर मैले पनि बुझेको छु र कतिपय ठाउँमा देखाएको पनि छु। तर उहाँहरू चाहिँ एकदम मिलेर बस्नुभएको भन्ने सुने अनि मलाई जसले यहाँ देखाइदिनु भएको थियो उहाँले पनि आमाहरूको बारेमा धेरै प्रशंसा गर्नुभयो सरले। म नारायण सरलाई पनि धन्यवाद दिन्छु यस्ता दुईजना आमाहरू भेटाइदिनु भएकोमा। आमा, ल दुवैजना आमाहरूलाई नमस्ते।
हजुर ल नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँ कति वर्षको हुनुभयो आमा?
पहिलो
84 पूजा पोहोर गर्नुभयो। अनि तपाईँ कान्छी भए पनि तपाईँले पनि 84 नपुगे पनि सँगै 84 पूजा गर्नुभयो।
अँ गरियो
यो चाहिँ श्रीमान बितेपछि गर्नुभएको हो कि?
विदेशी
बिचै हो।
ए, श्रीमान बितेको कति भयो नि?
भयो चिरनितेको 16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर।
ए, अहिले 84 भनेपछि जस पोहोर गरेपछि अब 85 86 यस्तै कति हुनुभयो होला, अब यो अनुमानमा भनौँ न।
अनुमान।
यो उमेरमा तपाईँको अहिले स्वास्थ्य कस्तो छ आमा तपाईँको?
कस्तो हुने हो बा,
औषधि खान पर्छ कि पर्दैन? सधैँ
पर्छ।
सधैँ औषधि खानुपर्छ। तपाईँलाई औषधि खानुपर्छ पर्दैन मैले?
मलाई त औषधि त फाँकै हाल्नुपर्छ अब, किनभने यो मुटुको भल फेऱ्यो हो।
ए अँ
अहिले 10 वर्ष हुन अब बजार गएर नारायण गौतमले सित गएको, अनि ल उहाँ काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ गएर अनि गङ्गालाल हस्पिटलमा गएर अनि यो मुटुको भल फेरेर आएको।
ए
अहिले 9 वर्ष भयो।
ए अहिले मैले प्रसङ्गमा त दुईवटा एउटै घरको दिदीबहिनी भन्दा नि आमा, त्यही नारायण डाक्टर नारायणको आमाहरू हो, उहाँको आमाहरू दुइटै दिदीबहिनी अनि एउटै घर पर्नुभएको हो।
हजुर।
एकजना डाक्टर नारायण गौतमकै आमा, अब अर्को सानीमा पर्नुभयो, उहाँ त्यही घरको कुरा गरेको आमाले।
हो।
अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ तपाईँले?
के खाने हो, केही खान्न भए यति भात खान्छु, केही खान्न। अरू छौ त म त केही खाइ छैन, सन्चो हुँदैन, त्यसो भएपछि खाइ छैन,
त्यसो भए अहिले तपाईँ बिरामी भएर खान मन नलाएर थोरै खान्छु, भात यति मात्रै खान्छु भन्नुभयो। तपाईँ जस्तै आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रा पालामा ढुङ्गो खाए नि माटो खाए नि पच्ने बेलामा खानेकुरै पाइएन, खानै पाइएन।
पाइएन।
अहिले हाम्रो घरमा प्रशस्त खानेकुरा छ तर स्वास्थ्यको कारणले खान हुँदैन अनि रुन मन लाग्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ किन हुनु,
पिर लाग्छ आफूले भने जस्तो खान नपाउँदाखेरि। तपाईँले अहिले के खानुहुन्छ नि आमा?
मैले त खै चिल्लो चाप्लो केही खानुहुन्न बाबु, अघि त जे नि खाइन्थ्यो।
केही
त्यो मुटुको भल फेरेदेखि त चिल्लो चाप्लो यो खसीको मासु, कुखुराको अन्डा खानुहुन्छ, मासु खानुहुन्छ भन्थे, त्यो खान मनै लागेन, खाइएन। त्यसो भन्दा कहिले कहिले त यसो खानु मन लाग्नु त त्यही खसीको झोल यति यति खाने हो, नत्र भनेदेखि यस्तो घिउहरू यताउति केही होइन, सादा भात।
अहिले यसरी यसरी बिरामी भएर आफूले भने जस्ता कुरा खान नपाउँदा मन कस्तो हुन्छ नि?
कस्तो हुने आफूलाई सन्चै नभएपछि त अब कसो गरौँ होइन, खानु मन त लाग्थ्यो, लाएर के ला, आफ्नो रोगै त्यस्तो छ, अनि कसरी खाने। पहिला पहिला अब खाइएन, घर केही पनि थिएन भने पनि दुःखै थियो। अहिले जे खा भने पनि छ घरमा, घिउ भने घिउ छ, दुध भने दुध छ, मही भने मही छ बाबु, दही जस्तो। अब आफ्नो स्वास्थ्य हेरेर खानु पऱ्यो, खानु मन त लाग्छ, के गर्ने
अहिले घरमा के गरेर बस्नुहुन्छ नि?
के गर्ने। यसो बाख्रा भैँसी घाँसपात गर्ने, घाँस काट्ने, यसो बुट्टा सके भैँसीको घाँस काट्ने, अब पकाइदिने, त्यति हो।
तपाईँले के गर्नुहुन्छ नि अहिले घर बस्दाखेरि?
केही गर्दिनँ भए मैले त, बसिरहने हो,
नसकेर नगर्ने हो कि?
नसकेरै हो। म केही गर्दिनँ, बुहारीले गर्थे।
तपाईँ जस्तै आमाले फेरि अर्को कुरा नि के भन्नुहुन्छ भने मलाई, हाम्रो पालामा यी हत्केला धेरै खियायौँ बाबु, अहिले पनि के गरौँ के गरौँ भएर सकसकाउँछ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन मलाई त, हुँदैन
नसके पनि के गरौँ के गरौँ जस्तो हुँदैन?
हुँदैन।
ए, अब आमाले त घाँस काटेरै समय बिताउनु हुँदो रहेछ अहिले पनि।
मैले त घाँस काट्ने, अब पकाउने ओर्ने, यताउति लोटो माझ्ने, अब पूजापाठ गर्ने काम त्यही नै हो।
म त पकाउन नि सक्दिनँ भए
कहिले कहिले फुर्सद भयो, घरको धन्दा सिद्ध्याउनु भयो, दिदीबहिनी बसेर गफ गर्ने चलन हुन्छ हुन्न?
ए गफ पनि गर्ने बाबु, हामीले त एकातिर चिया पकाइथ्यौँ भने अर्कोतिर हामी अब दिउँसो पकाउनु, एकातिर पकाएपछि भयो।
भयो,
मिठो चोखो तिउन ताउन पनि हामीले
छुट्याएर खाइँदैन।
खान्नौँ हामी, एकै ठाउँ हो। मिठो चोखो पाउँदैन एकै ठाउँ हो। हामी अझसम्म कति वर्ष भयो, अब बिहाको त कति वर्ष भयो, अब 11 वर्षमा बिहा भएको।
तपाईँको 11 वर्ष।
हजुर, 11 वर्षमा। अनि यहाँ अब पहिला पहिलाको बाबु नानी दुई तिनवटा खेर गए।
दिदीका?
हजुर, खेर गएपछि अनि त्यहाँपछि लौ बिहा हाल्नु पऱ्यो भनेर हाम्रै ठुलिया थिइन् क्या, जेठी आमै भन्ने, उनका छोराछोरी कोही थिएन।
अहिले एउटै छोरो
बहिनीको छोरी ल्याएर बिहा हाल्छु भनेर मलाई बिहा हालेपछि एउटा छोरो एउटी छोरी छन्।
आमातिर।
हजुर, मतिर पनि एउटा छोरो एउटा छोरी, त्यस्तो छ, राम्रो छ क्या।
तपाईँ जन्मेको कहाँ हो आमा?
म जन्मेको हरपाक हो बाबु,
अनि तपाईँ जन्मेको कहाँ हो नि?
रोटे पानी हो, त्यहीँ रोटे पानी,
रोटी पनि भनेको कहाँ आमा?
यहीँ पहरमाथि,
त्यही पोखरै माथि।
ए लामा गाउँभन्दा माथि।
लामगाममाथि, त्यहीँ
ए, तपाईँको अलि नजिक रहेछ, तपाईँको हर्पक भनेपछि अलि टाढा हो।
मेरो टाढो छ अलि। पहिला त
तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो नि?
कस्तो थियो भने
खरको झुपडो केहीको थियो, अहिले अब बङ्गाल जस्तो बनाइछन्।
केही केहीको झुपरो थियो।
तपाईँको कस्तो थियो नि आमा हर्पकमा?
मेरा नि खरकै झुपडो थियो, सानो सानो घुमाउरे।
को को हुनुहुन्थ्यो त्यो घर?
त्यो घर अब बा आमा दुइटा, म जन्मेपछि अनि दुईवटा भाइहरू जन्मे।
अनि दिदीहरू तिनटी जन्मे। अनि
भनेपछि तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
मेरा दुईवटा भाइ तिनटी दिदीबहिनी हुँ मसित। एउटा दिदी खेर गइन्।
जस छ त्यतिखेर 6 जना हुनुभयो।
हजुर।
त्यो 6 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
ओहो दुःख भन्ने हो भने त बाबु साँच्चै छैन मेरो माइतको कुरा गर्ने भने म कति 9 वर्षको थिएँ। 9 वर्षको हुँदाखेरि एउटा भाइ 5 वर्षको थियो, एउटा 1.5 वर्षको थियो। अनि त्यो मलमास 6 मास बार्नु यहाँ तोरी पानी थियो माइत मेरो मामाले। त्यहाँ आउँदाखेरि 6 मास मलमास बारी भनेर आएकी मान्छे 9 दिनका दिन कपडा सपडा धोएर दसैँ घर जाने भनेर भन्दाखेरि आमा त्यही घाँस काट्छु, आमा अहिले पाडो पाले कि उठेर घाँस काट्छु भनेर बुट्टामा चढ्दाखेरि बुटै त लडेर हराउने मुन्टो परेछ। गाउँ थियो तल फेरि त्यसरी लडेर 2 दिनको दिन आमाको परान गयो। गयो त्यो भाइ 1.5 वर्षको छ, एउटा 5 वर्षको छ, म 9 वर्षको छु ल हेर्नु। त्यस्तो बा मात्रै घर, दिदीहरूको पनि बिहा भएको। अनि तिनलाई ओहो हुर्काउँदाखेरि बाबु कति गाह्रो भयो, सबै देउछन् जुन आयो नि अब दुधै खुवाउने भन्छन् त्यो भाइलाई। त्यो आपत विपद त कति हो कति क्या। त्यसो भएर आमा भेटेर अनि तिनी भाइहरू पालेर हुर्काएर
आफै आमा हुनु पर्यो तपाईँलाई।
आफ्नै आमा आमा भएर अहिले त मिसिन छ बाबु, अब धान कुट्न केलाउनु पर्दैन। उतिखेर त अब कोदो पनि पिन्न पर्ने, धान पनि कुट्न पर्ने। त्यो 5 वर्षको भाइलाई बोकेर पड्का फेरो लाएर ढिकी उचाल्ने
ओहो, 9 वर्षकीले?
हो त नि। त्यस्तो गरेर ती भाइहरू हुर्काएर त्यो बोया टिप्ने हो फेरि ढिकिया घुटेको बोया टिपेर ती भाइहरूलाई हुर्काएर कति गरेर अनि त्यहाँबाट 11 वर्षमा ल यहाँ सौतानी गराइ भयो, बिहा गर्नु पऱ्यो भनेर यहाँ बुढा गराउने। अनि ठुली यहाँ थिइन् कि त्यहीँ कि मेरै ठुली आउन् अब दिदी चाहिँ। अनि उनीहरूले बिहा गरेर यहाँ ल्याएपछि यहाँ दुईवटा बाबु नानी जन ऊ भए बचे बचे। अनि मतिर नि अब एउटा छोरो एउटा छोरी भए भए। माइतको त कति हो कति बाबु भनिजाँदै छैन भन्दाखेरि थर्सर थर्सर त्यस्तो भयो।
भन्नुहरू साध्यै छैन।
अनि त्यहाँपछि
तपाईँको अहिले सोध्छु, सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
के हो नि घलेको लाउने, अनि त्यहाँबाट यसो ती फरक हुने के हुन् त्यस्ता लाइन्थ्यो। पड्का बाँध्थे घलेको यहाँ भिर्ने।
आमाले खानेकुरा के दिनुहुन्थ्यो नि आमा भाइन्जेल?
आमा त अब सानै आमाको उनै जस्तो भएन, अब 9 वर्षको थिएँ। अब ती
9 वर्षपछि त तपाईँ आफै आमा बन्नु पर्यो।
आफै बन्नु पऱ्यो। अनि दिदीहरूले नि हुर्काए फेरि, माइत घर बसे पनि फेरि आए यताउति अरे। अनि त्यहाँबाट 11 वर्षकी मलाई बिहा अरे। बिहा गरेपछि नि फेरि म पनि उहीँ 15 वर्षसम्म बसेँ, भाइहरू हुर्काउनु परेन।
ए
अनि भाइहरू हुर्काएर बसेर अनि ल ल अब यहाँ त साउना कोदो रोप्ने के के गर्ने, अब कहिले घर कहिले माइत गर्नु पऱ्यो भनेर बुढा जानुभयो लिन। र अनि आएर अनि त्यहाँ हुन्छ। अनि भाइहरू त्यहाँ ठुल्ठुलो हुँदै गयो।
अहिले यो उमेरमा दुईजना दिदी बहिनी सँगै बसेर यो पिँढीमा बसेर गफ गरिराख्दाखेरि या अरू बेलामा पनि आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि?
सम्झनु त लाउँछ नि बाबु, लाउँछ।
सम्झना मन लाग्छ नि बाबु। अब मेरा नि बा आमा छैनन्, एउटी भाउजू छन्।
टिको लाउने यहाँ काँचाको
सबभन्दा बढी तपाईँलाई तपाईँका बा आमाको के याद आउँछ सबभन्दा बढी?
के याद आउने अब। बाले अब ऐना त्यहाँ बसेर लौ यसरी पकाइ यसोहरू भन्ने सिकाउने, त्यो भाइहरू सानो साना तिनलाई दुध खुवाउनु पर्ने, तिनलाई ओर्नु पर्ने, स्याहार्ने कति हो कति हो पिर कष्ट भन्ने कुरो मान्छेलाई। त्यसो हुँदा हुँदै अनि पछि एकदम राम्रो भयो, भाइहरूको पनि बिहा भयो, छोराछोरी दुई दुईवटा छोराछोरी पाए, सबै थोक पाए। अनि अब त भाइहरूले गर्ने भयो भनेको फ्याट्ट 50 वर्षको हुँदाखेरि ठुलो भाइलाई यो प्यारले प्यास हो कि के हो भन्दो रहेछ क्या, दिसा भन रगतै आउने। त्यसो हुँदा हुँदै 50 वर्षको उमेरमा भाइ गयो, ल हेर्नु भाइ गयो। अनि त्यहाँबाट फेरि अर्को कान्छा भाइको पनि बिहा गरेको, उसका छोराछोरी सबै थिए। छोराछोरी हुँदा हुँदै फेरि त्यो बुवालाई पनि 40 वर्ष चाहिँ ग्याठिक भयो भन्ने के भन्ने दबाई खाने दुने। अहिले त अब अलि जान्ने सुन्ने ठाउँ गयो भने दबाई हुन्छ नि अब, उतिखेर त निःशुल्क दबाई ल्याउने, पैसा पनि नहुने, लेखेको दाउरो बेच पखर त्यस्तै त्यस्तै हराइ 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 क्यान्सर हुँदा हुँदै अब ग्याठी हुँदा हुँदै क्यान्सर भयो, अल्सर भयो, अल्सर हुँदा क्यान्सर भयो। सकिन्जेल घिसिनु पऱ्यो, ती छोरीछोरी पाल्नै पऱ्यो, पढाउनु पनि पऱ्यो। हराइ हराइ अनि आफैलाई क्यान्सर लाएर 40 वर्ष अनि फेरि कान्छी बुहारी पनि गई। गई त्यो एउटा भतिजो भाइ थियो क्या, दुईवटा भाइ दुईवटा भतिजोहरू जन्मेको नि ठुलो भाइका भाइ पनि। त्यो भतिजो 6 वर्ष छ यहाँ ल्याएर यहीँको बोर्डिङमा पढाएँ क्या मैले। पढाउँदाखेरि अनि त्यहाँबाट दिदी अब त लिएर जानु पऱ्यो, कुक पनि सिउछु भन्छ, उतै जाहेरी हर्छु भन्छ भनेर पहरा लिएर गयो। बिरौटामा सैनियाको घर थियो, त्यहाँ बसेको। अघिल्लो दिन घर घर आयो, मकै सकै भाँचेर भैँसी ब्याएका ब्याउँती लिएर सैनियालाई आउँदाखेरि अनि लौ म त नुहाउनु जानु पऱ्यो, दिनभरि फेरि सैनियाको कोच रोप्न छ साउन मासको, दिनभरि खन चर्छ, बेलुका रोप्न नुहाउनु जान्छु भनेर जाँदाखेरि अनि त्यो नर्कुलो क्या यहीँको त्यो बिरौटाको नर्कुलाले बगाएर उहाँ पार्किङ पुर्याएछ। हेर्नु उहाँ पुर्याएछ, आमा बाबु घर छन् सुत्या छन्, अहिले घर घर आइछ ब्याउँदी स्याउँदी लिएर। अनि 9-10 बजे राति लौ फल्ना तेरो छोरो यस्तो भयो भनेर त्यहाँबाट फोन गरिदिन्छन्। फोन गरेछन्। अनि फेरि फोन गरेपछि नि डाइरेक्टै फेरि ट्याक्सी लिएर गएछन् किन, ट्याक्सी लिएर गएछन्। अनि अब आमाको मन त फितलो, त्यो सुनेदेखि त 15 दिनका दिनसम्म मुखमा पानीको कारा खुवाएको बुहारीको। भाइ भने कसो कता हो भनेर भाइ अब लडिन्छ त डरै हुनुपर्ने रहेछ, निठुरै हुनुपर्ने रहेछ। अनि त्यहाँबाट भोलिपल्ट त्यस्तो भएको बाबु यहाँ बुढा मरेका 12 दिन भएका, हामीलाई 12 दिन भएको, उहाँ भतिजो त्यस्तो भएको। हेर्नु कपडा सपडा त्यही भतिजाले किनेर छोडेको, दुइटैलाई बराबर कपडा किनेर ल अब भोलि बालाई पठाउने हो, मेरो त अब जाहेर छ भनेको त भतिजाले। किन आएनन् किन आएनन् अम्के जाँदिनँ, मलाई त सुनाएन 12 दिनका दिन त्यस्तो भएछ रातभरि। अनि भोलिपल्ट किन आएनन् कपडा लिएर के भएछ र हो भन्दाखेरि यहाँ तल भकुन्डे मामा घर छ क्या एउटा मामा छोरो। अनि अब कताबाट सुर पाएको छ र कपडा पहरा छन् यस्ता डोक्रा लर दिनु दाइ, तिमी पनि अब भाइ म पनि भाइ, तिमीलाई लर हात हालिदिनु दिदीहरूको भनेर भाइले भन्छ। छोरो त्यस्तो भयो भने के ला उसको पक्कै फुट्यो। त्यहाँपछि अनि मामा छोरा ल्याएर हात हालिदियो हामीलाई र अनि त्यहाँपछि 13 दिनका दिन अम्कियो उता अब यताउति अब ऊ अरेछन् भन्ने कि अन्त लग्छन् अरेछन्। अनि त्यहाँपछि बेलुका त्यो भाइ मामा छोरी यहीँ बस्यो। किन आएनन् त नि बाबु हरपठा किन आएनन्, खोइ किन आएनन् सन्चो भयो भने के भएको नि, अब भोलि पर्सि त आउला नि मैले दिएँ के अरे भन्यो। त्यहाँपछि फेरि त्यो बेलुका 13 दिनका दिन कोही ताई बनाउने हुन्छन्, कोही ल भात तरकारी पकाउने दाल पकाउनु पर्छ फुकाउनु पर्छ भने। अनि त्यहाँबाट त्यसै सब बसी बेलुकाभरि सबै त मुख मुख गर्छन् के अरे। अब मलाई देख्दा चुपचाप लाउँछन्, मलाई नदेखे गफ गर्छन्। एकैचोटि 6 वर्ष छ यहीँ पढाएर मैले यो गरेँ त्यस्तो गरेको। अनि फेरि 13-14 दिनका बिहानै दिदी म त जानु पऱ्यो, हेर त हरपाक त्यस्तो भएछ दशरथ, म यहाँ त के भएछ र दिदी आउँदै जानुपर्छ, ठुली आमा थिइन् के अरे, अब ठुली आमा त पछि मरेकी भइन्, दियोरको छोरोलाई अब पालेर बसेकी भइन्, यिनका छोराछोरी कोही भएन। अब बुढा पनि 15 वर्षमा मरेका हेर्नु हाम्रा ठुला बा, यहाँका ठुला जेठाजु। त्यसो भएर अनि त्यहाँपछि दिदी यहाँ त के भएछ र आउँदै जानुपर्छ बिना जानुभयो, अर्थ केही भयो छैन उहाँ त हेर, ए बाबु के भएछ ए बाबु के भएछ भन्दाखेरि त यस्तो यस्तो भएछ दिदी त्यही भएर नआएर छन् भने। त्यसो भन्दाखेरि त बाबु बुढा मर्दा जत्तिकै त्यत्तिकै भयो क्या, त्यस्तो भयो।
हुन्छ आमा, यो अहिले फेरि कुरा गर्छु। तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो नि?
मेरो त थिए थुप्रै के अरे, अहिले त एउटै छ।
त्यतिखेर कतिजना हुनुहुन्थ्यो?
कतिखेर हुने नि ऊ जम्मै बितेका।
ए बितेका। अनि आमाले बाले हुर्काएका कतिजना?
दुईटा।
तपाईँ एउटा अनि एउटा दाइ, दाइ र तपाईँ मात्रै। त्यसो भए अहिले आमाले भने जस्तै तपाईँहरू दुईजनालाई हुर्काउन बाले आमाले गरे दुःख के के देख्नुभयो नि तपाईँले?
के देख्ने हो, सबै थोक देखियो, जम्मै देखियो।
तपाईँको बिहा भएको कति वर्ष हो?
भए
तपाईँ कति वर्ष के हुनुहुन्थ्यो बिहा हुँदा?
15 वर्ष थिएँ।
ए तपाईँ 15 वर्ष कि? तपाईँभन्दा त उहाँलाई सानोमा बिहा गरेर छन्।
मलाई सानो भएको नि ऊ बुढा कति 2 वर्षको फेर छ जेठी।
आमा र
बुढाको 2 वर्षको फेर त्यस्तो भएर बिहा गरेका।
दुलाई हुँदा कपडा के लाउनु भएको थियो?
के लाउने हो बाबु, जस्ता दिए उस्तै लाए, उस्तै लाए। अब सानै के अरे, अब जस्ता दिए उस्तै।
तर तपाईँको पालामा 15 वर्ष भनेको त हुर्केकी मान्छे।
नत्र प्रायः जसो अरू जातको भन्दा नि यो बाहुनहरूको त 7-8 वर्षमै बिहा गर्ने धेरै आमाहरू भेटेँ।
हुर्केकी भए त।
अनि बुढा मान्छे फेरि 35-40 वर्षका, छोरी मान्छे 8-9 वर्ष कि 10 वर्ष कि त्यस्ता धेरै देखेँ मैले त है। साना केटीलाई बुढा मान्छेसँग दिने चलन यो बाहुनहरूको त्यस्तो देखेँ क्या मैले।
पहिला पहिला त्यस्तै थियो नि, अहिले
अब अहिले दुइटैसम्म यहाँ मिलेर बसियो छ। अब क्यार्ने
मिलेर बसेको त राम्रो हो नि आमा। तपाईँको बिहा गरेर आउँदाखेरि क्या आमा, तपाईँलाई दुलै बनाएर त्यहाँबाट यहाँ ल्याउँदा केमा बोकेर ल्याएको थिएँ?
डोला
डोलामा बोकेर ल्याएको थिएँ। अनि यहाँ ल्याएर भित्र्याएको घर कुन हो, यही हो कि अर्कै हो?
यही केही न केहीको खोप्रो थियो, केही न केहीको खोप्रो थियो।
कस्तो थियो त्यतिखेर यो घर? ए
अहिले त अनेक भइसक्यो, अहिले त छोराले बनायो।
को को थिए यो घर त्यहाँ त्यतिखेर तपाईँलाई ल्याउँदा?
को हुने हो, एउटा बुढा थिए, एउटी बोजै थिइन्, त्यति हो।
ए ससुरा हुनुहुँदैन थियो, सासू र छोरा मात्रै, आमा छोरा मात्रै भएको घरमा पर्नु भयो रहेछ। त्यो 15 वर्षकीले यो घर आएर आमा छोरा मात्रै भएको घर बसेर पहिलोचोटि काम के गर्नुभएको थियो तपाईँले?
के गर्ने हो, जे जे देखे उही गरियो। अब अराएको अर्नु पऱ्यो बोजैले, अब जे जे देखे उही गरियो।
अनि पहिला पहिलाका त फेरि सासूहरू एकदम रुखा कडा धेरै देखेँ मैले, तपाईँले कस्तो भोग्नुभयो?
अब भएन, भोगिनँ अहिले
सासू त्यस्तो रुखो हुनुहुँदैन थियो?
रोइन्छ। अब सानसानी बाल्खी के अरे, अब मै मानिन्न
ए कहिले सासूबाट हेपिन परेन, श्रीमानबाट नि?
परेन। श्रीमान सोझा थिए।
अनि बच्चा खेर गयो भनेर बाले अर्को बिहा गर्नुभयो। त्यो अर्को बिहा गर्छु भन्दा मन दुखाएको थियो, दुखाएको थिएन?
किन दुखेन, मेरो मन दुखेन यसलाई ल्याउँदा
होइन, अहिले त तपाईँहरू अब यत्रो लामो जीवनै बिताइसक्नुभयो होइन, अब अहिले त अब जे भयो नि भयो भन्ने टाइपको भयो। तर त्यतिखेर त भर्खर आफै बच्चा भएन, आफ्नो कोखबाट भएका पनि खेर गहन, अनि त्यही पनि फेरि श्रीमानले ल्याएर म हेपिने कि भन्ने मनमा त्यस्तो पीडा हुन्थ्यो हुँदैन थियो?
हुँदैन थियो बा। यो मनमा पीडा हुँदैन थियो। अब दुईतिर एकुन्टा छोरा छन्,
होइन, अहिले त राम्रो भयो नि।
एकुन्टी छोरी छन्, त्यसो
अहिले त तपाईँहरू पनि मिलेको, दुइटाका एकुन्टा छोरा एकुन्टा छोरी भएको त्यो सबै राम्रो भयो, मिलेर बसेको पनि राम्रो भयो। तर छोरी मान्छेको जातलाई सौता भनेको कुरा चाहिँ अलि
त्यस्तो भएन, यो मनले ठानेन।
तपाईँ त सानैमा 9 वर्षमै आमा बिताउनु भएको, अनि बिहा गरेर सौतामाथि दिँदै खानु भन्दाखेरि मन कस्तो भएको थियो नि तपाईँको?
सानै थियो के अरे। अब दियौँ भन्दाखेरि ऊ अहिले उहाँ भाषण आउनुभएको थियो, त्यहाँ बुढाबुढी थियो नि त्यहाँ, हो तिनीको घर ल्याएर बिहा गरेका मलाई।
ए त्यहाँ ल्याएर बिहा गर्नु?
त्यहाँ ल्याएर बिहा गरेका हुन्। अनि सानी अब लौ दिदीले ठुली थिइन् के अरे त्यतिखेर, अनि लौ ठुलिया कहाँ जाऊँ भनेर अनि लिएर मामा लिनु मेरो तुरीपानी मामु कहाँ लिएर गयो नि। मामु कहाँ अब त्यतिखेर पिँडालु हुन्थे, मार्गसी ताउलाभरि पिँडालु उसिनेका। अनि दिदीले मैले उनीहरूले सबले खाम अऱ्यौँ। अनि त्यहाँबाट खाएर अरेर अनि लौ ठुलिया कहाँ जाऊँ भनेर लिएर आएँ। लिएर आउँदाखेरि आखिर यहाँ त्यहाँ जिमालको घर रहेछ बिहा हुने, त्यहाँ ल्याएर अनि अरे बुढा त बडा बडा हल्का न हल्का, केटी चाहिँ सानी छु, सानी भयो भने उतिखेर हात पाखुरा त मजाको थियो नि, अहिले त अब यतिकै थियो, त्यतिखेर त
अहिले च्यान पनि छिटो।
कति हो कति हो त्यस्तो भएर बिहा गरेर आइयो। हामी ठिकै छ।
कसरी भयो थियो बिहा अनि त्यहाँ त्यो अर्का घर ल्याएर बिहा गर्दाखेरि?
अर्का घर कसो भने अब अनि दाइले अब डोल दिनुभयो, सबै थोक गर्नुभयो।
भनेपछि तपाईँको बा आउनुभएको होइन?
होइन दिदी मात्रै आयो।
एउटा आमा अलि अस्ति नै एउटा भेटेको थिएँ, आफ्नो घरको आँगन पोलेर नदिकन अर्का घर टपिआर्दाखेरि मन दुखेको थियो भन्नुभएको थियो। तपाईँलाई त्यस्तो भएको थियो भएको थिएन?
अब हुन त भयो नि, अब आखिर अब
किनकि आफ्नै आँगन पोलेर बिहा भएको चाहिँ
ठुलिया कहाँ अब जाम भनेर लिएर आएको दिदीले अब उहीँ बिचमा अर्का घर आउँदाखेरि आमा छैनन्, भाइहरू सानो सानो छन्, मन त कति नै रोयो नि, रोएर गेला। अब
त्यतिखेर मन दुख्दा अलिकति पिर पर्दा सम्झाउने कसले सम्झाउँथ्यो तपाईँलाई?
किन दिदीले अब क्यान त नि यस्तो गर्ने होइन भनेपछि लाग्यो नि। अनि त्यहाँपछि ल बिहा नि अब 12-15 वर्षसम्म अब माइतै बस्ने भने खाने के अरे बस्ने अरे। अनि बस्छ नि, म त बस्नु त उहीँ नै बसेँ, बिहा मात्रै भयो।
अनि 15 वर्ष हुन्छ भने बल्ल आउने जाने यताउति अर्धा बल्ल 17-18 वर्ष हुन्छ। अनि बल्ल घर बसिन्। घर बसेछिन् अनि 18 वर्षदेखि
यहाँ त्यहाँबाट तपाईँलाई यहाँ यो घर पहिलाको पुरानो घर लिएर आए है।
पुरानो घर लिएर आए।
पुरानो लिएर आउँदा तपाईँलाई ल्याउँदा नै उयो उहाँको श्रीमान बसे, तपाईँको नि श्रीमान, एउटा श्रीमान, एउटा सासू अनि एउटा सौता दिदी, तिनजना यहाँ आउनुभयो।
सौता दिदी एउटी नन्न थिइन्, नन्न छन् एउटी।
ए नन्न नै हुनुहुन्थ्यो।
अनि हाम्री सासू त गएकी, पहिला गएकी उता, पहिल्यै सानो छोरा छोरीलाई छोडेर पहिला गएकी, यहाँ 2-3 ठाउँ पर गएकी।
पहिल्यै गएकी, पहिला गएकी त
अनि हाम्रै ठुलिया भन्ने जेठी बजै उनीहरूले पालेकी छोराछोरी जम्मै दुइटैलाई उनीहरूले पालेर बिहा धान सबै उनीहरूले गरिन्। बजै त पहिल्यै
यो अहिले भनेको जुन त्यो ओरिजिनल सासू चाहिँ आमाले भनेको चाहिँ
होइन होइन होइन, हाम्री सासू त गएकी, ऊ पर खस्तरतिर उतै गइछन्, गएकी हुन् के अरे, अहिले त मरिन् छैनन्। उता नि एउटा छोरो एउटी छोरी छन्। ऊ पहिल्यै गएकी।
भनेपछि त एक प्रकारले टुरो केटा जस्तो एक्लो केटालाई एक्लो।
जेठियाले पालेकी, जेठियाका जाजर्ने कोही नभएर 15 वर्षमा विधवा भयो कि जेठो बानी मरेका। अनि तिनी जेठियाले अब उनको सम्पत्ति नि अब हामीले खायौँ होइन। अब मलाई पनि भन्न त अब मेरो सम्पत्ति नि आधी मेरो सम्पत्ति नि तँलाई ल्याइन्छ, चौतामाथि ल्याएको थिइन्, यहाँको पनि हुन्छ भनेर ल्याएका। अनि पछाडि अब यताउति चाहिन्छ भनेका अब अर्धनी अर्धी हुन्। मैले उता नि एउटा छोरो यता नि एउटा छोरो किन चाहियो त नि सम्पत्ति, किन ल्याउनु पर्यो र भनेर मैले ऊ खोजिनँ।
तपाईँलाई यहाँ त्यो 11 वर्षमा यहाँ लिएर आउँदा अलिअलि श्रीमान अहिले भनिहाल्नुभयो देखेर म यदि सानो छु श्रीमान यस्तो चाहिँ हुनुहुन्छ होइन, अनि घरमा सौता पनि छन्, अनि आफ्नै सासू नभए पनि अर्की आमाले पालेर राखेका छन्।
हजुर।
यस्तो देखेर यो घर देख्दा तपाईँलाई कस्तो भएको थियो नि मन?
कस्तो हुँदो ठिकै भयो भनियो, अब क्या गर्ने, दुख्नु त दुख्ने भयो नि, दुखेर के ला क्या गर्ने
मन दुखै दुखेन? रुनुभयो कि रुनु भएन? दिदीले के भन्ने गर्ने गर्नुभएको थियो गर्नुभएको थिएन?
भनेनन् केही।
केही भनिएन भए आफ्नै बहिनी ल्याएर बिहा गरेको
धुडी आएर हुन्छ, धुडी मिलेरै यत्तिकै बस्यौँ हामीले। एकातिर मकैपट्टि अर्कोतिर भुट्दैनौँ, एकातिर रोटी पकाएर अर्कोतिर पकाउनौँ।
त्यो पछिका दिनमा गर्नुभयो, तर त्यतिखेर चाहिँ तपाईँलाई अलिकति हेपे जस्तो गर्ने दिदीले या अलि बुझ्ने भएपछि तपाईँले अलि दिदीलाई अलिकति उ गरे जस्तो गर्ने।
अब केही गर्न अन्त उनले भात पकाए मैले तरकारी पकाउने, त्यस्तै अरिअरि जीविका बिताइयो।
अनि सँगै कति वर्ष बस्नुभयो?
अनि बस्यो 24-25 वर्षै बस्यो। हजुर,
24-25 वर्ष एउटै भान्सामा पकाएको खानुभयो।
एउटै भन्छ।
एउटै यहीँ यही घरै हो।
कसले पकाउनुहुन्थ्यो?
ए कहिले कहिले मैले पकाउँथेँ, कहिले यसले पकाउँथ्यो,
दिदीले पकाउँथ्यो, बिहा मैले पनि पकाउँथेँ, त्यो यसले पकाउने उसले पकाउने हामीले भन्दैन थियो, जसले भेटा उसले पकाउने त्यस्तो।
श्रीमानको क्या आड भरोसा माया ममता हुन्छ नि, दुईटी भइसकेपछि कस्तो कस्तो हुन्थ्यो आमा त्यो अलिकति?
हुँदैन, त्यस्तो नै हुँदैन,
हामीलाई त कस्तै नि भएन।
कस्तो पनि भएन। यति जिन्दगी बितियो, अब त्यसो भएपछि कसैको पनि भएन, बुढाको नि भएन, मेरो पनि भएन, यसको नि भएन।
श्रीमानसँग कति डराउनुहुन्थ्यो तपाईँहरू?
ए
अब पहिला पहिला त डराइयो नि होला, पछि पछि अब नि
नत्र पहिला पहिला श्रीमानहरूले श्रीमतीलाई हेप्ने, अझ भनौँ न छोरा मान्छेले छोरी मान्छेलाई हेप्ने चलन, छोरी मान्छेले पुरुषहरूको अनुहारमा पनि हेर्न नहुने है, अरू अरू मान्छेको नि अनुहारमा हेर्न नहुने, अलि हेपिएका बेलामा। अनि दुईवटा दिदीबहिनी बसेर काम गर्दाखेरि कति गाह्रो साम्रो अप्ठ्यारो कति पऱ्यो आमा काम गर्न, दुःख गर्न।
दुःख त पहिला कति हो कति चाहिएको दुःख भयो के बाबु, दुःख त गर्न गरियो।
कति बजे उठ्नुहुन्थ्यो त्यो बुहारी भएर यहाँ यो घर?
उतिखेर त अब कुरुवा पानी थियो बाबु, कुरुवा पानी अहिले त दलदलमा धारा छन्, दुई तिनवटा आउँछन्, त्यो पानी कता लाने हो। उतिखेर अब बेलुका गएको गाउरी लाइनका लाइन हुन्थे, त्यो पानी भर्दाखेरि कठै कहिले त उहीँ पालो कतिखेर आउँछ भने ढोका यसो मुन्टो हालेर सुत्यो, उहीँ निदाइने, पालो अर्काले कुरेर लाने भरेर लाने। त्यस्तो झिलङ्ग बिउजिँदाखेरि त अब पानी सानी अर्कैले भरेका हुने, त्यस्तो गरेर नै रातभरि 2-3 गाउरी पानी 4 गाउरी पानी ल्याउनु पर्थ्यो। अब राति कोदो पिन्ने यो गरे न्याउ जाँदो थियो, एकुने पाथी पिठो कोदो पिन्यो, पाथी उठा
दुइटै दिदीबहिनीले मिलेर पिन्नुहुन्थ्यो कि एक्ला एक्लै पिन्नुहुन्थ्यो?
दुइटै।
धान कुट्ने फेरि ढिकी थिए के अरे, ओहो चामल केलाउनु पर्ने, ल चामल पार्ने अरे भन्ने। पहिलाका दुःख त अहिलेको दुःख अहिले यस्तो हुँदाखेरि यो ज्यान कस्तो हुँदो, यति सुख हुँदाखेरि अब बना गएर कहाँको चुचा दाउरो छ कि गाँडे दाउरो छ कि त्यस्तो खुर्केर खिराको दाउरो त्यो बारी ल्याउनु पर्थ्यो। अब अहिले जतिखेर गयो नि अब डोरीले नापेर दिन्छन् दाउरा, त्यस्तो दुःखै हुँदैन। 10-15 दिन गरे ल्याए उही दिन 4-5 दिन काट्नु लाग्यो अनि 1-2 दिन बोके, नभए खेताला हाले सके, आनन्द नै छ। यस्तो भयो ज्यान कस्तो हुँदो, उतिखेर त कति दुःख पाइयो कति, ओहो हाम्रो यो दुःख त कति हो र बाबु। त्यस्तो गर्नु त दिदीले नि दुःख अरेको नि, अब दिदी आएपछि नि
दुःख दिदीले बढी गर्नुभयो कि तपाईँले बढी गर्नुभयो?
हरियो
मैले नि अरेँ, कति अरियो कति
तपाईँले अहिले भनिहाल्नुभयो बच्चैदेखि त 9 वर्षैदेखि त पीडा भोग्न सुरु भयो है।
दुःख कति भयो कति भयो यहाँ त अब
9 वर्षबाटै आमा बन्न पर्यो, त्यो भाइहरूलाई अरूलाई हुर्काउन पर्यो, घर झार्न पर्यो, छोरी मान्छेले।
पऱ्यो पऱ्यो सबै गर्नु पऱ्यो। कति गाह्रो कति अघि त अहिले भने
तपाईँहरूको बेलामा दुइटालाई सोध्छु, म दुई जिउकी छु, मेरो पेटमा बच्चा छ भनेर सुक्खाले बस्न पाउनुभयो पाउनु भएन?
कहाँ पाउने हो, पाइएन बा। अघिल्ला दिन दिनभरि बिसिया गएर धान काटेर अनि त्यहाँबाट भोलिपल्ट बिहान सुतेरी भइयो।
सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा कस्ता हुन्थ्यो आमा तपाईँहरूको बेलामा?
अनि बिस्तारा त ती थाउन हुनु अब थाउन एउटा गुन्द्री हाल्यो अनि यसो दैला कुनाउँदै, अब पहिला खाट पनि हुँदैन थियो, यस्ता केही हुँदैन थियो, कोही सिकुवा भन्थे, कोही केही भन्थे, भान्सा भन्थे।
पछि बच्चा हुर्काउने बेलामा सुत्केरी पहिला तपाईँ हुनुभयो कि दिदी हुनुभयो?
दिदी नै हुनुभएको नि, अब म त पछि बिहा भएको भएको नि।
म भए पहिले
होइन भन्नाले पहिलाको त खेर गयो है, त्यो खेर गएको बाहेकै तपाईँलाई ल्याइसकेपछि हुर्काउने मध्येमा तपाईँको छोरा जेठा कि उहाँको छोरा जेठा?
ए अँ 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 होइन, दिदीकै हुने।
ए
मेरै छ।
अँ छोरो
ए अनि दिदी सुत्केरी भएको बेलामा तपाईँले बनाएर खुवाउनुहुन्थ्यो कि खुवाउने मान्छे?
मैले बनाएर खुवाएँ नि।
दिदी हुँदाखेरि तपाईँले बनाएर खुवाउनु भयो?
हुन त आमा थिइन् ठुली क्या जेठी बजै, उनीहरूले बनाएर खुवाएको थिइन्।
ए के दिनुहुन्थ्यो खानेकुरा?
खानेकुरा त उतिखेर त अब मसला ल्याउँथे, झोल पकाउने, अब भात पकाउने, घिउ राखेर एउटा कसौडी हुन्थ्यो, त्यो सुतेली खाने भन्थ्यो अघि त, त्यही कसौडीमा पकाए घिउ राखे झोल र भात दिन्थे।
जस सुत्केरी भएमा भात खान पाउनुभयो, घिउ हालेर भात झोल खान पाउनुभयो है।
दिन्थे।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो?
काम त गर्दैन, काम त आफूले अब यसो 5-6 सिंह पकाउनु सके पकाइदिने हो। अब त्यही नै अब सन्चो बिसन्चो कस्तो हुन्छ, सन्चै भयो त अब पहिला पहिला त के हुन्थ्यो, पकाइन्थ्यो अरे
त्यो चाहिँ तपाईँ बाइचान्स तपाईँहरू दुइटै सँगै नभएको भएर एकसरी एकसरी भएको भए त फेरि दुःख हुन्थ्यो नि फेरि, किन भन्दा एउटा सुत्केरी बाबुलाई एउटाले अलिअलि घरधन्दा गर्न सकियो त्यहाँ तपाईँहरू भएपछि दिदीबहिनी भएपछि त त्यसले गर्दा सजिलो भयो कि भएन?
सजिलै भयो त्यो।
तपाईँहरूले त्यो भोग्नुभयो। अब म अहिलेका छोरी बुहारीले पाएका सुखको कुरा गर्छु क्या आमा। अब अहिले दुई जिउकी भएपछि काम गर्दैनन्, तपाईँका जस्तो त कुना बसेर सुत्केरी बार्न पनि पर्दैन अहिले, बगाई खाटमा बस्छन् भने जस्तो खानेकुरा उहीँ खाटमा टक्राउनु पऱ्यो बिस्तारामै है।
गर्दैन परेन भयो, पऱ्यो पऱ्यो।
तपाईँका बेला त्यो बच्चालाई स्याहार सुसार गर्ने, चुप्ने सबै आफै गर्नु पऱ्यो, ती कपडा धुने सबै आफै गर्नु पऱ्यो। अहिले अर्को काम गर्ने मान्छे राख्छन्। न्वारन गरेको पानी चोएपछि नि 6 महिना वर्ष दिनसम्म सिन्को पनि भाँच्दैनन् अहिलेकाले। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अहिले त आनन्दै, ए हाम्रो पाला त्यस्तो हुन्थ्यो त नि, हो त।
अहिले त बिगार्छ
एउटा ठाउँ यसो ओरेर यसरी पाखुरा समातेर छोइन्छ भनेर यसो गरेर त्यो बच्चालाई फालिदिने हो के अरे, अनि त्यहाँबाट छोइन्छ लौ न भनेर उता ओर्ने हो। अहिले त छोयो भने पनि पाइएन, आफूले त्यो भाँडा नि उठाएर लानु पऱ्यो, मान्नु पऱ्यो, थाम्न छ भने धुनै पऱ्यो, छोइयो त कहाँ भन्ने, उही दिन अब नरको दिन हम्क्यो हम्क्यो, नत्र त्यत्तिकै भयो।
अहिलेकाले सुख पाएको देखेर हामी किन छिटो जन्मिएछ, ढिलो जन्मन पाए भए त यो सुख हामीले नि भोग्न पाइन्थ्यो भन्ने सोच आउँछ आउँदैन?
हो त नि, अहिले त भोग्न पाइन्थ्यो नि, किन आउनु, आउँथ्यो नि।
पाइन्छ नि।
हाम्रो पालामा कति दुःख भयो, कति क्या नि, पानीको उस्तै दुःख, दाउराको उस्तै दुःख, खानेकुराको उस्तै दुःख। पेट लाउँछ भने पेटभरि भातै खान पाइँदैन थियो। अब कहाँ त पखरा उसिने चामल दिन्थे, लाइन लाएर बसेर त्यही पनि कति माना होस् कति किलो दिन्थ्यो।
हिजो भर्खर एउटा आमा भेटेको थिएँ क्या मैले, त्यो बेलामा मैले पेटभरि खान नपाएर बाबु अहिले म कुप्री परेँ कि त्यो पेट कस्दा कस्दा पटुकाले कस्दा कस्दा अहिले म कुप्री परेँ कि भन्नुभएको थियो क्या।
हो त हो, खान पाइएन पाइएन
ए
खाना नपाउने, सासूले खाना नदिने, अनि अरू अरू कहाँ कसैले माया मानेर दियो भने खाने कि माइत ल्याएर खाने, अनि नत्र पटुकाले पेट कसेर बस्थेँ भन्नुभएको थियो क्या।
पाइएन। बस्दै बस्दै दुःख त चाहिएको थियो नि पहिला पहिला त, पेटभरि ढिँडो खानु पनि थिएन छन् त, भात त जहाँसुकै जाओस् त्यस्तो हुन्थ्यो। अहिले त जे खाइन्छ अब केला।
तपाईँकै कुरा गरौँ न। 9 वर्षमा आमा बिताएर 9 वर्षदेखि त आमा बन्नुभयो, अनि सौतामाथि पर्नुभयो, तर मिलेरै बस्नुभयो, अनि त्यो बेलामा पनि दुःख गर्नुभयो र अहिले यो प्रकारको जीवन, दुईटा जीवन क्या, त्यो बेलाको दुःखको जीवन, अहिले सुखको जीवन बिताउनु भयो, तपाईँले भोग्नुभयो है।
हजुर। अहिले त
मैले भोलि पर्सि बुढी भएपछि यस्तो भोग्न पाउँला, यस्तो यस्तो होला, यहाँ घर घरै धारा होलान्, मेरै घरको अगाडि गाडी हिँड्ने बाटो होला, यस्तै कोठै पछि बिजुली होलान्, अनि यस्ता यस्ता राम्रा घर होलान् भनेर कहिले सोच्नुभएको थियो आमा?
होला, सोच्यो थिएन, अब सोच्यो थिएन। अहिले यस्तो अब कोठा कोठामा बिजुली छन्, अब बाटोघाटो घरको अगाडि छ, पानी
तपाईँले सोच्नुभएको थियो आमा?
सोचेन सोचेन,
दैला दैला छ, बत्ती बालेर सिठो बालेर कठै त्यो अँध्यारो भएर पकाउनु ठाने, त्यस्तो गर्नु पर्थ्यो। अब अहिले जलल्लै जता दिन्छ, अझ पानी तताउने हिटरहरू ल्याछन्, त्यो पनि गर्छन्। अहिले आनन्दै यस्तो स्वर्ग स्वर्ग देख्न पाइयो, अझ के के देख्न
स्वर्ग
अहिलेको यो स्वर्ग देख्दा कस्तो लाग्छ नि?
अनेकको देखिएछ,
तपाईँको मन कस्तो भइछ अहिले?
अनेक राम्रो रहेछ।
तपाईँको कस्तो भइछ आमा अहिले यो झिलिमिली देखेर?
अनेकको छ भए। अलि वर्ष बच्न पाए भन्ने चाहिँ छ कोही। अब चाहिँ ओरेको अब 10 वर्ष ग्यारेन्टी भनेको 9 वर्ष भए अब के हुने हो थाहा छैन। तर दबाई त मुठी मुठी खाएको खाइहाल्नुपर्छ।
तपाईँ जस्तै आमाहरूले मलाई के भन्नुहुन्छ भने अहिलेको यो झिलिमिली देखेर मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
अर्को जुनी हो त्यस्तै भइगयो, अर्कै जुनी फेरि यस्तो छ।
तपाईँहरूलाई पनि त्यस्तै भयो? तपाईँहरूलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्छ कि आमा आजभोलिका मान्छेको बानी व्यवहार राम्रो लाग्छ?
बानी त्यस्तै छ अहिले नि। अब
त्यतिखेरकाको राम्रो कि अहिलेकाको राम्रो?
बानी त दुःख सुख यताउति भन्ने त भइगएको थियो, अहिले त त्यसै पुइन भई बाह्र खुट्टो गर्छन् भन्नु त बोली भाषा मिल्दैन।
अनि तपाईँको बेलामा अहिले तपाईँले त अब आफ्नै सासु नभए नि जस सासु जस्तै सासु त भोग्नुभयो, तर आफ्नै नभोगिने। अनि त्यस्ता मैले अहिले भने यस्ता अलि रुखा बुहारीलाई अलि दबाउने, खाना नदिने, यहाँ वरिपरि अरू सासूहरू देख्नुभयो देख्नु भएन त्यस्तो?
खै यहाँ छैनन् बा त्यस्ता, छैनन्,
के छ
त्यस्ता देख्नु भएन।
छैन यहाँ त वरिपरि।
नत्र प्रायः चाहिँ मैले त्यो बेलामा रुखा सासूहरू क्या, सासूहरूले बुहारीलाई मान्छे नगन्ने, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने, खाना पनि नदिने। अब सुत्केरी हुँदा पनि अस्ति यो 3-4 दिन अगाडि नै भेटेको, 3 दिनकी सुत्केरीले मैले काम गर्न थालेँ कि बाबु भन्नुभएको थियो क्या मलाई। त्यस्ता आमाहरू भेट्दाखेरि चाहिँ तपाईँहरूले त्यो मानेमा चाहिँ अलि भाग्यमानी जस्तो लाग्यो मलाई। त्यो मानेमा
त्यस्तो त रुखा त यहाँ त थिएन।
आफूले हिजोलाई फर्केर हेर्दा हिजोका दुःख अहिले यो उमेरमा कतिको सम्झेर बस्नुहुन्छ आमा अहिले कहिले कहिले?
अहिले त अब पहिला त्यति दुःख गरियो, अहिले अब यतिको यता के खाने हो के लाउने हो जस्तो हुन्थ्यो। दुःख त झाइएको अरे नि बा। पहिला त अब छोरो पनि बाहिर थिएन, कोही पनि थिएन, बुढा पछि गएका हुन्, गए पनि अब यो सकिन्जेल त मेलै जान पाए 1 किलो चिनी भने आउँथ्यो, यो बसेर ऊ भयो भनिन्थ्यो, त्यस्तो भएर नि गरियो। अहिले त आनन्दै जीवन हो त नि।
के रहेछ आमा यो जीवन भनेको?
अहिले बसेर नि हुँदो रहेछ, खानु नि पुग्दो रहेछ, गर्नु त उतिखेर मेलै मेलै जानु पाए 1 किलो चिनी आउँथ्यो।
जीवनमा कतिको रुन पर्यो आमा तपाईँलाई?
केही रहेन भए
रुन परेन?
परेन।
तपाईँलाई परे परेन आमा?
पऱ्यो होइन बाबु, रुन पनि पऱ्यो होइन। आफ्नै अब कोही भतिजा त्यस्तो भए, कोही बुवा त्यस्तो भए, कोही आफ्नै भाइ त्यस्तो भए,
कहिले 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 यस्तो दुःख पर्दा, मन दुख्दा म किन छोरी भएर जन्मेँ भन्ने सोच आउँदै आउँदैन थियो आमा?
त्यस्तो नि। अब आएन, अब भगवान्ले दियो जन्मियो, अब त्यसो रोएर कराउने भएन। त्यही माथितिरको कति पिर लाउन छ अब त्यस्तै त्यस्तै सम्झिँदा
ती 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 कुराहरूले गर्दाखेरि चाहिँ
त्यतैको गर्दाखेरि कहिले कहिले सम्झिँदा सम्झिँदा त्यसै रुनु लाउने। तर अहिले पनि छन् हुन त भतिजा भतिजी बुहारी छन्, हुर्के गर्छन्, आऊ भन्छन्, फोनहरू गर्छन्, नगए लौ नजाला भन्छन् आमा बाबु।
त्यसो भए यो जीवनका यत्रा दिनमध्येमा तपाईँलाई सबभन्दा बढी दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनको याद गर्नुहुन्छ? सबभन्दा दुःख लागेको एउटा दिन,
सबभन्दा दुःख लागेको दिन त के भन्ने बाबु, अब केही छैन।
एउटा दिन, यो दिन अलि बढी दुःख लागेको थियो बाबु भन्ने दिन चाहिँ। दुःख त तपाईँले धेरै सुनाउनु भयो, माइततिरका सुनाउनु भयो, आफ्नै आमाका चाँडै बितेको कुरा सुनाउनु भयो होइन, अरू आफन्त बितेका कुरा भए, तपाईँकै श्रीमान बितेका कुरा भए, ती आफ्ना मान्छे बित्दा त सबैलाई पिर लाउने नै भयो, तर पनि त्यो मध्येमा यो कुरा अलि बढी दुःख लाग्छ भन्ने एउटा दिन भन्नु त आमा।
खोइ केही दुःख लाग्छ लागेन बाबु,
तपाईँलाई त्यस्तो दुःख लागेन?
त्यस्तै।
लान।
त्यसो भए सबभन्दा खुसी भएको दिन भन्नु त एउटा दिन, सबभन्दा खुसी भएको एउटा दिन ल एउटा दिन सुनाउनु त, यो दिन म एकदम खुसी भएको थिएँ भन्ने।
खुसी सब जे पनि खुसी छु। अब यही
म भन्ने मामा, पहिला छोरछोरी बितेर बुढाले अर्को बिहा गर्नुभयो, अनि आफूले नै छोरछोरी पाएर छोरछोरी हुर्काउँदा छोरो पाउँदा खुसी हुनुभयो होला नि।
भयो, त्यतिखेर भयो, छोरो पाउँदा खुसी भयो।
तपाईँको त्यस्तै खुसी भएको तपाईँको एउटा दिन सुनाउनु त आमा।
मेरो दिन नि त्यही हो बाबु। पहिला छोरी भइन्, जे भने सोच ल्याए, ओहो भने जस्तो भएको थियो। अब बाबु जन्मियो, बाबु जन्मियो, छोरी नानी पनि भई, अनि अब खुसी भयो, खुसी लाग्यो।
अहिले तपाईँ यहाँ घरमा एक्लै बस्दा या राति सुतेको बेलामा कहिले कहिले मान्छेको शरीर हो निन्द्रा नलाग्दैन, छट्टीपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
के भनेर भन्यो,
के सोच्नुहुन्छ?
के मना के छ के छ,
के छ?
जे पनि छ
त्यही त, के सोच्नुहुन्छ भन्नु न,
भनिन।
भन्नु न, तपाईँले के सोचेर बस्नुहुन्छ?
म त केही सोच्दिनँ अब। बेलुका बसेँ त्यो मोबाइल यसो हेऱ्यो, कहिले ती गाना गाएको हेऱ्यो, कहिले त्यो इन्डियन हेऱ्यो, कहिले केही हेऱ्यो, हेर्दा हेर्दा 10 बज्छ। अनि त्यहाँपछि सुतेपछि निदाइन्छ। अहँ, यस्तो उस्तो केही उ छैन।
आफूले हिजो गरेका कर्महरू कतिको सम्झनुहुन्छ नि?
कर्महरू त अब के, अब दुःख सुख भन्ने कुरो अब
हेर, मैले हिजो मेरो वयस यस्तो दुःख गरेर बिताएँ, बुढेसकाल अहिले सुखमा बिताइछु भन्ने कुराहरू।
सुखै भइछ अहिले। अब छोरी छोरा नाति नातिनी दुवै अब बाहिर गएछन्, नाति नातिना बुढा छोराका छोरा छोरी छोरो, एउटा छोरी गएछ बाहिर अमेरिका गएछ, एउटा छोरो अब उता गएछ। अनि छोरी छ एउटी, छोरी पनि अस्ट्रेलिया छ, कहिले स्पेन कहिले अस्ट्रेलिया कहिले कतै।
अब छोरी अस्ट्रेलिया
छोरीका नि छोरा छोरी सब गाउँमा गाउँमै राम्रो छ, सबै उतै छन्। एउटा घर पोखरा छ, एउटा मार्की छ।
अब इच्छा के छ तपाईँको?
के हुने हो बा, केही हुँदैन, जे पनि राम्रो छ।
इच्छा अब यस्तो देख्न पाए, अब यस्तो भोग्न पाए, अब यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन?
छैन छैन,
छैन। तपाईँको के छ अब इच्छा?
मेरो त अब केही नभइकन रोगकै मर्न पाएँ, सबैको यिनी छोरा बुहारीको कहाँ त्यति छ का, अब अरू छैन।
यिनी दुईवटा छोराले बोकेर लैजाउँ त्यति
त्यो त मान्छे जन्मेपछि हामी सबै मर्दङलाई जन्मने हो, ढिलो चाँडो तपाईँ नि बित्नुहुन्छ, म नि बित्छु, उहाँ नि बित्नुहुन्छ। तर त्यसको अलावा अब यस्तो भोग्न पाए, यस्तो त देखियो, अझै यस्तो देख्न पाए, या यिनीहरूको यस्तो भइदियो भन्ने केही छ कि छैन?
छैन।
छोरा बुहारीतिर राम्रो भइदिए, छोरा नाति नातिनीतिर राम्रो भइदिए, त्यसै छ। अब त अब यो के हो, अब कुनको हाम्रो हालेको छ, कति दिनमा फुर्सद हुने हो के हुने गऱ्यो हो कि केही थाहा छैन बाबु।
त्यसो भए तपाईँहरू यो उमेरसँग यसरी मिलेर बस्नु भएको छ होइन, झगडा गरिनँ भन्नुभयो के अरे, मैले पत्याइछु है, मैले पत्याइछु। अब तपाईँहरूको मनको कुरा मनमै राख्नु भन्नु थाहा होला, अब त भएछन् भने होइन। तर तपाईँहरू जसरी यसरी मिलेर बस्नुभयो, यता चिया पकाए उता पकाउन्नौँ, उता पकाए यता पकाउन्नौँ भनेर अहिले भनिरहेको त हाम्रै समाजमा धेरैका कतिका चाहेर कतिका नचाहेर दुईवटा बिहा गरेर दुईवटा सौता भएका अरू पनि छन्, उनीहरू झगडा गरेर बस्ने पनि छन्। त्यस्तालाई के भनेर चाहनुहुन्छ तपाईँले? त्यसरी नमिल्नेहरूलाई, त्यस्ता दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ आमा तपाईँले?
ती त छुच्चा चित्त भएका यता उता भएर हो। आज बुढा मर्दाखेरि यहाँ ओर्न आएका, यहाँ पुरुषहरू बार्न आएका, ओहो यस्तो गरेर मिलाएर राखेको यो बुढाले यस्तो भनेर सब जाउँ पर्छ क्या। अझै पनि सब जाउँ पर्छन् हाम्रो घरको देउताहरू क्या। अझसम्म यस्तो कल जडा भन्ने कुरा यहाँ त्यहाँ यता उता गर्ने लौ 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 बस खाऊ, उता गर्ने लौ बस खाऊ, यहाँ आएपछि त्यो घरको जस्तो त भन्छन् क्या सबै देख्ने नि। अझसम्म यस्तो गऱ्यो भन्नु कसैको ऊ छैन, त्यस्तो छ सब भन्नुपर्छन्।
अहिले तपाईँको मन कतिको खुसी छ नि?
मन त खुसी छ भाइ,
तपाईँको कतिको खुसी छ नि?
खुसी भयो नि।
तपाईँको खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाबाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा।
खुसी छ।
किन दुखी छ भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउन पर्ने, उनीहरूको स्याहार सुसार पाउन पर्ने, त्यो नपाएर कतिले त घर पनि नराखेर बाबाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या।
दुखी छ, पठाइदिनु पाइन्छ।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
अब त्यो त को आउँछु बाबु, आफू पनि बुढा हुम्ला, आफ्नो पनि छोराछोरी छन्, नभन्ने नसोध्नेले त्यसो गर्छन्।
यति सोच्ने र यहाँ दया माया हुनेले त्यसो गर्दैन त्यो हो।
आफ्ना पालामा कहिले कहिले गीत गाउने नाच्ने गर्नुभयो गर्नु भएन नि?
खोइ बाबु नाच्न त अलिअलि अब यसो नाचिन्छ, गीत त खोइ गाउन अब साथीभाइहरूमा त गाइन्छ।
नत्र तपाईँको बेलामा गाउने गीत आज अलिकति सुन्न मन लाएर सोधेको मैले।
अब गीत त कता गयो कता गयो बाबु,
पहिला पहिला त सिलक हाल्ने त्यो पनि चलन।
बुढेसकालमा अब कता गयो कता गयो।
त्यसो भए अहिले पनि भनिहाल्नुभयो म कहिले कहिले टिभी हेरेर बस्छु भन्नुभयो होइन। तपाईँको लागि तपाईँ बेलाका गीतहरू मनपर्छ कि आजभोलिका गीत मनपर्छन्?
खै हाम्रा पाला गीत अब कता कता थिए के अरे, अहिले गीत त अब के हो नि के हो त्यस्ता गाउँछन्,
अहिले त माया र प्रेमको बाहेक गीतै हुन्नन्।
गीतै हुँदैन हो त नि।
हुँदैन।
हेराएर हेरेर बल्ल बिहा नि हुन् अब गीत पनि त्यस्तै हो दिए।
तपाईँको बेला जसलाई दिए दिए,
हाम्रो पालामा त कहाँ टुटुक्क हेर्नु नि हुँदैन थियो।
त्यो चलन ठिक कि यो अहिलेको चलन ठिक आमा?
चलन त अहिलेकै ठिक होला नि, अब आफूले मन पराएर बिहा रहेछन् ठिक होला नि। अहिलेको त अब जस्तालाई नि अब लौ भनेपछि गर्नै पर्यो। अहिलेको ठिक होला नि अब आफूले अब मन पराएर बिहा गरेको उतिखेर जस्तालाई दिए नि अब हिँड्न पर्यो होइन।
त्यही त हुन्छ त नि आमा। तपाईँहरूका यत्रा जीवनका कुरा एकछिन पिँढिया बसेर गफ गरेर त के सकिन्थ्यो है।
हो त,
यसो दुईवटा दिदीबहिनीलाई भेट्न पाएँ, कुरा गर्न पाएँ। मलाई तपाईँहरूसँग कुरा गर्दा खुसी लाग्यो, मसँग कुरा गर्दा तपाईँहरूलाई कस्तो लाग्यो नि?
हो त। हामीलाई नि छोरा नाति जस्तो लाग्यो बाबु, भाइ भतिज जस्तो, धेरै धेरै खुसी लाग्यो।
आफ्नै छोरा जस्तो।
दुवैजना खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
हजुर।
दुवै आमाहरूको स्वास्थ्य राम्रो होस् म भगवान्सँग कामना गर्छु। दुइटै आमाहरूले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् त आमालाई। ल आशीर्वाद दिनुहोस् त मलाई।
आशीर्वाद बाबु, अब रोग नलागोस्, आगा जाको पुगोस्, पुरा आयु होस्,
हस्,
त्यही हो, केही नहुन्।
दुःख कष्ट केही नहुन्।
ल आजलाई छोड्छु आमा।
ल।
हस्, नमस्ते।